चोर आयो साथीहरू, चोर हेर्नुहोस् न। हिजो राति चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो चोर आइपुगेको छ है साथीहरू। हजुरहरू पनि यसो साँझतिर होइन घर छोड्नुभन्दा पहिला चाहिँ एकदमै होस गर्नुहोला। हजुरहरूलाई चाहिँ यसरी दिन रात पनि छिपिनु नपाइकन दिनढारै समसाँझै मान्छेहरू चाहिँ चोर पस्दो रहेछ घरतिर। सो अनि यहाँ चाहिँ अब घरमा मान्छे हुँदाहुँदै पनि छतबाट चाहिँ पसेर होइन भित्र पसेर चाहिँ लुक्ने अनि ढोका बन्द गरेर अब सबै सुतिसकेपछि चाहिँ चोरेर निक्लिने प्लान थियो जस्तो लाग्यो यो मान्छेको चाहिँ। सो अनि एक्लै आएको रहेछ यो मान्छे चाहिँ। अनि यो भाइ हुनुहुन्छ नि उसको भाइको घरमा। अनि हामी चाहिँ अब 8 पनि बजेको थिएन अनि सुत्न लागेको थियौँ। अचानक चोर आयो चोर आयो भनेर हल्ला भयो। अन्त मैले फेरि हाम्रो समाजको ग्रुपमा चाहिँ मेसेज छोडिदिएँ होइन, चोर आयो भनेर। अनि एकैछिनमा यति धेरै मान्छेहरू भेला हुनुभएको थियो, गाउँ समाजबाट यति धेरै मान्छे भेला हुनुभएको थियो, झन्डै 100 जति नै थियौँ होला के मान्छे चाहिँ अब यो मान्छेलाई पक्रिनुको लागि। अनि यसलाई चाहिँ पक्रेर यसको सोधपुछ हुँदैछ। अनि यसले चाहिँ अब पुरा नाटक गर्दैछ क्या, सुत्न आँटेको जस्तो, अनि निन्द्रा लागेको जस्तो, बेहोस हुन आँटेको जस्तो, मर्नु आँटेको जस्तो पुरा एक्टिङ गर्दै थियो नि त। अनि यसलाई दुई चार झापड हान्दै यसलाई चाहिँ अब धेरै कुराहरू इन्क्वायरी गर्दै थियौँ। अनि हेर्नु न मेलै लागेको थियो एकैछिनमा यति धेरै मान्छेहरू भेला भएको थियौँ नि। अनि साथीहरू हामी चाहिँ अब लगभग 8-9 बजिसकेको थियो। सो अनि यसलाई चाहिँ अहिले हामी चाहिँ लिएर जाँदैछौँ हाम्रो कम्युनिटी हलमा। अनि कम्युनिटी हलमा चाहिँ लगेर यसलाई हामीले चाहिँ थुनेर बाँधेर राखेर चाहिँ यसले अब उसको ग्याङहरू कता कता छ भनेर चाहिँ भन्छ भनेर नि उसलाई चाहिँ अलिकति पनिसमेन्ट दिउँ, पुलिसलाई नबोलाऊँ भनेर चाहिँ सोचेको थियौँ। अनि कम्युनिटी हलमा लगेर चाहिँ एकछिन हल्का कुट्यौँ पनि, अब अलिअलि त कुट्नै पऱ्यो चोरलाई। अनि फेरि अब पुलिस बोलाइहाल्नु भएछ यहाँ अङ्कलहरूले चाहिँ। अनि फेरि पुलिसले चाहिँ उसलाई लिएर गयो। ऊ त एकदम खुसी भयो नि त पुलिस आएपछि त छोडिदिइहाल्छ, पुलिस बोला पुलिस बोला भन्दै थियो उसले आफै। अन्त उसलाई चाहिँ पुलिसले लिएर गयो होइन एउटा गाडीमा। अनि हामीले चाहिँ अब अफिसरहरू चढ्ने अर्को पनि गाडी थियो पुलिसको। अनि पुलिसलाई चाहिँ अब हामी सबैले गाउँभरिको मान्छेले चाहिँ अलिकति घेरेर हजुरहरूले चाहिँ कडाभन्दा कडा एक्सन लिनुहोस् भनेर पनि भन्यौँ। अनि सबैजना मान्छेहरू चाहिँ हामी गाउँ समाजकै 11 बजी लगभग 10 बजीतिर चाहिँ फेरि स्कुल बसमा यहाँ हाम्रै गाउँको एकजना भाइको बस थियो। सो अनि त्यो बस चढेर चाहिँ फेरि हामी एफआइआरको लागि जाँदैछौँ साथीहरू। गाउँमा चोर पनि पस्नु हामीलाई नै दुःख दिनु हो, फेरि दुःख चाहिँ हामीलाई नै पाउनुपर्ने, अझै एफआइआर गर्नुको लागि हामीलाई जानुपर्ने थियो। सो हामी चाहिँ गयौँ। अनि गएर चाहिँ फेरि 11 बजी राति चाहिँ यसरी बाटोमा गाडीहरू आइरहेको थियो, क्रस गर्नु अप्ठ्यारो थियो। सो अनि गाडीहरू रोकेर हामी चाहिँ रोड क्रस गरेर घरतिर फर्किँदैछौँ साथीहरू।
हजुरहरू पनि घरबाट निस्किनु हुँदैछ भने चाहिँ एकदम होसियार हुनुहोला है साथीहरू।